भिडियो हेरिदिनु होला, इन्जोय गर्नु होला। कति कुरा तपाईँहरूले होइन भिडियोबाट पनि सिक्न सक्नुहुन्छ है। यस्तै छ। हेलो गाइज, आज चाहिँ हामी तनहुँमा रहेको, तनहुँसुर डाँडामा रहेको सुन्तलाबारी अवलोकन गर्न गइरहेको छौँ। मामा हुनुहुन्छ, काका नै हुनुहुन्छ पछाडि। उइ काका त पछाडि सुत्नु भएछ। कस्तो रमाइलो छ नि, नेचर पनि आनन्द, टाइम पनि मिलेको हेर्न सक्नुहुन्छ। आमामामा, यो हो बाटो,
यस्तो फल्थ्यो कि यहाँ पहिला पहिला, यो सबै मरेछ कि यो बुट्टाहरू।
त्यो सेतो सेतो देखेको मरेको हो?
अँ, त्यो सबै मरेछ कि।
ए,
ए यो सबै मरेर लगाएको।
अँ, सबै मरेछ।
यो चाहिँ सेतो सेतो देखेको चाहिँ सबै मरेको अरे।
के फल्थ्यो कि यहाँनिर।
यो चाहिँ तनहुँसुरको डाँडा हो है, माथि देखिएको।
अँ अँ।
अनि यता काका हुनुहुन्छ।
ए, पहिला त
दिलो पुसिङको गाडीले कति ओसार्थ्यो कि
यो चाहिँ सुन्तला हो पहिलाको, अनि यो चाहिँ सबै
सब मरेछ है।
अँ,
मरेछ कि।
के पुगेन, रोगै लागेर मर्यो यो।
खोइ दो बाटो हेर्छ नि, यहाँ छुटेको बाटो रहेछ नि।
ए माथि चौतारतिरै
माथि चौताराबाट भित्र छिरेर अनि यहाँ तेर्सो जाने र एउटा घुमेर तल जाने रहेछ कि बाटो।
घुमेर तल आउनु, अनि यता तल घर हेर्नु, यहाँबाट यता तल ल
ए हो, ल त ल।
हामी सुन्तलाबारी अवलोकन गर्न जाने दाईकोमा चाहिँ मामाले भर्खर कुरा पाउनुभयो। अब बाटो चिनेको छैन, अब सोध्दै सोध्दै जाने हामी। Let's see guys. हामी चाहिँ आइपुगिसक्यौँ। यता हुनुहुन्छ दाइ र मामा। उहाँ दाइ होला सायद आउँदै हुनुहुन्छ।
नमस्ते।
नमस्ते दाइ।
नमस्ते दाइ, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। मेरो कल्याण ध्वज अधिकारी है।
ए अँ, विराट थापा मेरो चाहिँ।
हजुरको ए
झलक थापा मगर।
रिसिङ 3 सोलुङ हो।
रिसिङ 3 सोलुङबाट आएको। हजुर
ए ल ल ठिक छ। त्यहाँ रिसिङमा यता दुबुङसम्म, त्यताबाट कोटबैदी हुँदै छिपे हुँदै उता के भन्छ तल, के अरे तल झोलुङ्गे पुल,
हजुर, जानुभएको थियो? ए अँ अँ। लुङरिङ अनि
नाल्दी।
गाल्दी चाहिँ निक्लिएको थियौँ हामी।
ए दिल्ली।
दिलबहादुर के
हजुर हजुर
अँ
धनबहादुरको बाबा दिलबहादुर
हजुर हजुर हजुर
अँ अँ।
हो दाइ र म हामी यो बाटो सबै यो विषयमा खासै केही छैन।
ए
यहाँ पुरै सुन्तला थियो।
अँ त नि, पहिला कति धेरै सुन्तला थियो कि।
यो खेतहरू होला हेर्नु त, यहाँ यत्रो खेत हो यो सुन्तला। यो 40 वर्ष पुरानो यो यहाँ यो पुरै सुन्तला थियो है।
पहिला चाहिँ सुन्तला धेरै रहेछ, तर त्यो पछि मरेर चाहिँ अलिक घटेको रहेछ कि।
के भएर यसरी मरेछ त यस्तो
सबै
यो देखियो नि यो सबै
सुन्तलाहरू?
सबै मरेको।
त्यहाँ
यता यो दाउराहरू पनि सबै सुन्तलाको हो।
उसमा पनि यस्तो हुँदैछ, के भन्छ तल तल लुङरिङको तल्लो साइडहरू पनि त्यहाँ हेर्दै गर्नु है।
कुन ठाउँमा दाइ? अँ अँ। ए
त्यहाँ पहेँलिँदै पहेँलिँदै आएको छ। अब मलाई अस्ति एकजना त्यहीँको हो, के भन्नुभएको थियो उहाँको नाम जस्तै त्यहीँ हुन्छ हो।
ए
त्यहाँ 20-21 हजार बिरुवा थियो बोटहरू।
हजुर हजुर।
म आफै अध्यक्ष भएर काम गर्दाखेरिमा यहाँ एउटा पकेटको एरिया चलाएको थियौँ अहिले पकेट कार्यक्रम।
हजुर हजुर।
तर अहिले लगभग लगभग सफा केही छैन, यस्तो छ अब।
त्यही त नि है। पहिला पुरै दिलुले लान्थ्यो नि त यहाँहरूको सुन्तलाहरू होइन?
हो दिलबहादुर लालबहादुरहरू भएर
अँ अँ, लालबहादुर दिलुहरूले
हजुर
अनि म आफू सँगै भएर काम गर्थेँ।
लान्थ्यो।
यहाँबाट एउटा राममाया दिदी भन्ने हुनुहुन्थ्यो, अहिले त्यो उहाँ त भएको पनि हुनुहुन्छ।
हो। अँ
अनि हामी यहाँ गर्दा गर्दै फेरि उता उसमा म्याग्दीमा पनि पुग्थ्यौँ क्या, त्यो ठाउँ भयो।
अँ। म पहिला त्यो दिलुकै ड्राइभर भएर काम गर्थेँ कि, दिलुकै त्यो ट्रकमा ट्रक चलाउँथेँ मैले।
ए
त्यहाँबाट धेरै टिप बसाएको थिएँ कि मैले।
ए मैले त भुलेछु है।
5-6 वर्ष, 5-6 वर्ष अगाडि, खासै याद भएन होला।
अँ भुलेछु सायद, केटा मैले यो जमिन त योदेखि लिएर यहाँबाट तलसम्म छ, सबै काटेको हो।
अँ, भर्खर भर्खर। ए अँ,
यहाँ मैले 800 हो, 800।
त्यो एरिया सबै तपाईँकै हो?
अनि यो दुईवटा गराले छुट्टिएको छ।
ए
यहाँभन्दा माथि गएपछि त्यो अहिले रोड आउनुभयो, त्यो आएको बाटो माथि यो सबै हो वहीँ उतैसम्म।
अँ अँ।
मैले सबैमा करिब करिब 900 चान्चुन बिरुवा रोपेको थियो।
हजुर। पहिला कति साल अगाडि दाइ?
यो मैले रोपेको त त्यही 55-56,
55 साल
2055-56 सालमा चाहिँ रोपेको थिएँ। यो त अलि पुरानो हो, यो बुवा आमाहरूले रोप्नु भएको।
25-30 वर्षै रहेछ बाँचेछ होइन?
मैले करिब 24-25 वर्ष आम्दानी केही रूपले धेरै थोरै गरेर लियो।
अँ अँ, लिनुभयो। अँ।
अनि करिब 26 लाखसम्म पुगेको थियौँ वार्षिक।
ए वार्षिक है।
त्यहाँबाट त झ्याप्पै
टोटल कति बोटा थियो त्यतिखेरसम्म?
त्यति बेला आम्दानी दिने भनेको त्यही 500 चान्चुन भनौँ 600 बुट्टा जति, सानो ठुलो, सानो के भर्खर हुर्किँदै गर्दै मर्यो र ऊ यस्तो सानो सानो बुट्टाहरू सबै उयो विकसितै भएन, मर्यो हो नि।
ए ए हजुर। अँ अँ अँ। त्यही त सानो सानोमै मरेको रहेछ कि हुर्किनै बाँकी रहेछ।
त्यो भएर धेरै गाह्रो छ यो अहिले।
यो चाहिँ मलको लागि कि
अनि
अब चाहिँ हामी दाइको घरतिर हेर्न जान लाग्छ।
पानीको लागि? यो पानी सिँचाइको लागि, मलको लागि यहाँ खाडल खनेर एउटा उ गराउनै बाँकी छ।
सिँचाइको लागि।
अब पहिला चाहिँ मैसँग आफूसँग बस्नु हुन्थ्यो होइन,
हजुर। ए हजुर।
यो चाहिँ सुन्तलाको सिँचाइको लागि रे व्यवस्थापन चाहिँ ठिकै राम्रै गर्नुभएको रहेछ दाइले।
मौरी पनि रहेछ है।
मौरी अहिले 30-32 घार छ। मैले यो 100 घार पुर्याउने लक्ष्यले चाहिँ यहाँ एकदम अलिकति तपाईँहरूको त त्यो बाक्लो गाउँ छ नि त, यहाँ त एक्लो ठाउँ हो।
हजुर। हो।
त्यो भएर मैले यो कम्पाउन्ड गरेर यहाँभित्र 100 घार मौरी राख्छु भनेको। अनि यहाँ एउटा अलि त्यो विषादी छर्ने काम भयो एकजनाले तलतिर तोरीमा, उहाँले पनि नजानेको विचार
ए अँ। त्यही त त्यो मौरी त जति
अब काटो हो कि के हो कि
ए यहाँ त एभोकाडो पनि रहेछ नि त, फलेको पनि रहेछ है।
तल झरेको नि कस्तो।
अत नै एभोकाडो पनि रहेछ। बाख्राहरू यहाँ दाइले चाहिँ मौरीको घार पनि लाउनु भएको रहेछ, धेरै धेरै नै लाउनु भएको रहेछ, राम्रो उत्पादन रहेछ। नमस्ते बुवा।
आइज ए कानी आइज यता आऊ, यो खेल्नलाई यता दिदी यता आइज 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 यता
ड्रागन फ्रुट पनि फलिरहेको रहेछ। अबै हाई लक्की।
ल त्यसलाई बाँध्नु, यो उफ्रियो भने
मौरीको घारहरू पनि रहेछ। दाइले चाहिँ मौरीको घारहरू चाहिँ 100वटा पुऱ्याउने भन्ने लक्ष्यमा चाहिँ बनाउनु भएको रहेछ।
यो पुरै हो तलसम्म त्यो सालको बोट देखिएको सम्म गरेको थिएँ, त्यहाँसम्म बगैँचा हो कि मैले सबै।
ए ए
अनि लिची कस्तो फल्छ भनेर एउटा बुट्टा रोपेको थिएँ, लिची धेरै राम्रो फल्यो।
फलेर है।
अनि अहिले यो मिक्स बगैँचा के त्यो जस्तै यो आँप फलिरहेको छ, यिनीहरू टिपेको।
हजुर। अँ अँ। एउटा गाडो पनि राम्रो फलेको अँ
यो गाडो चाहिँ यहाँ सुन्तला मरेपछि के गर्ने, के अरे ड्रागन यसमा रोपेको त्यो त फल्यो अब।
ड्रागन फ्रुट अब
यो बिरुवा नर्सरी यहाँ यस्तो छ है, अझै रोप्न बाँकी छ अरे, बाबुले देखाउनु पर्छ। यस्तो झाडी छ, के गर्नु छैन बिरुवा उतापट्टि छ।
अँ। ए यो बुद्ध चित्त होइन है?
यो बुद्ध चित्त हो, अस्ति भर्खर मगाएको काभ्रेबाट।
अँ अँ।
त्यो चाहिँ उहाँ यो मैले लिएर आएको, यो उहाँ काभ्रेको, काभ्रेबाट त्यहाँ एकजना बाबु हुनुहुँदो रहेछ, चिनजान गरियो।
ए तपाईँले नि ल्याउनु भएको यो? अँ। ए त्यो काभ्रेबाट ल्याउनु भयो होइन? अँ
ए उतो बुद्ध चित्त,
अनि त्यहाँबाट फेरि 100 बिरुवा मगाएर
अँ।
यो चाहिँ बुद्ध चित्त है।
यहाँ राख्दैछु। यो लाउनु भ्याएन। यो बुद्ध चित्त त्यो चाहिँ उसको स्याङ्जाबाट, स्याङ्जाको करेन डाँडा भन्ने ठाउँमा त्यहाँ बोधराज अर्याल भन्ने सर हुनुहुन्छ, बिरुवा चाहियो भने स्याङ्जा
ए कलामे होला यो? कुन ठाउँबाट भन्नुभयो? स्याङ्जा कुन ठाउँ?
करेन डाँडा।
करेन डाँडा। अँ हामीले नि।
करेन डाँडा चाहिँ हाइवे भयो।
हजुर हजुर।
करेन डाँडाबाट अलिकति अगाडि गएपछि रामबजार के भन्छ, त्यसको माथि टपमा 1450 मिटर हाइटमा त्यहाँ बोधराज अर्याल भन्ने सर हुनुहुन्छ।
हजुर। अँ अँ अँ
उहाँको जाली घरभित्रै माउबोट छ।
अँ।
अब हामीले रोप्दा त्यस्तो रोप्नु पर्ने भयो कि अन्तबाट आउने बिरुवाको स्रोत कहाँबाट आउने हो त भन्ने कुरामा हामीलाई यहाँ प्रभाव यो रोग लागेको गोर्खाबाट आएर
ए हजुर हजुर। ए गोर्खाबाट चाहिँ सुरु भएको?
हो। गोर्खामा म आजभन्दा 17-18 वर्ष अगाडि जाँदा हामी त्यहाँ बगैँचा किन्न गएको थियौँ।
हजुर।
हामी नारायणगढको साहु हामी भएर त्यहाँ जाँदाखेरि के देखियो भने त्यहाँ ठ्याक्कै ग्रिनिङ भाइरस रोग देखिएको थियो, देखिँदै थियो।
ए अँ अँ
अनि मैले यसो हेरेँ त्यहाँ बगैँचामा यस्तो अवस्था रहेछ, हाम्रोमा छैन भनेपछि। अनि त्यति बेला नि पुसमा 30 लाखको छ भने त्यो 30 लाख धेरै नै हुन्थ्यो क्या त्यो बेला होइन।
अँ
अनि 30 लाखको बगैँचा जाऊँ हेरौँ भनेर गएर किन्न, धेरै थोरै किन्ने हो, धेरै किन्ने होइन। अनि फर्क्यौँ हामी। अनि त्यो पछाडि म काठमाडौँ तालिममा गएँ।
अँ।
यहाँ जिल्लाबाट एकजना मात्रै प्रतिनिधित्व गरेर गएको थिएँ केन्द्रीय तालिम। त्यति बेला बल्ल यो ग्रिनिङ भाइरस भन्ने कुरा आएको थियो। हाम्रोमा केही पनि सुरसायै थिएन कि, तनाउलाई जिरो, कहीँ पनि छँदैन तनाउको।
ए भर्खर है। हजुर।
अनि आए पछाडि बिस्तारै यो माथिल्लो पाटोबाट देखियो। यो माथि भनेको तनाउसुरको यो मगर गाउँ नै हो त्यो, त्यहाँबाट देखियो गङ्गलथोकबाट।
ए अँ अँ
अनि सिमपानीको भाग भ्यायो, उता कुसुमपानी तनाउसुर भाग भ्यायो। त्यसपछि यो यस्तो भयो। यतापट्टि चाहिँ रोप्दै रोप्दै
अँ। यसपालि तपाईँले कति बुटा जति रोप्नु होला सुन्तला?
मैले 400 बिरुवा ल्याएर रोप्दैछु, अझै रोपेरै भ्याएको छैन।
400 बुटा रोप्नुभयो? ए कतिवटा रोप्ने लक्ष्य छ यसपालि?
त्यही नै हो, 400 बिरुवा रोप्ने हो।
हजुर।
त्यसमा अलिअलि भटभट हुन्छ, एक्स्ट्रा स्टक रहन्छ।
ए
यो लाइन यसरी लिची पनि लगाइदिएको छु। अनि तपाईँको हो अर्को यो बिरुवाहरू छ नि, त्यो देख्नुभयो नि, यो मैले बाँधेको त्यो तल यता।
तपाईँले हजुर। ए अँ के को बिरुवा ल्यायो?
अनि यहाँ
सबै त्यत्तिकै लाउनु भएको रहेछ तपाईँले त।
लिचीहरू, यो एभोकाडोहरू यसरी यसरी
अँ। ए
त्यो मेकाडेमिया नट्स, त्यो चाहिँ नट्स चाहिँ ऊ चाहिँ के भन्छ हामीले काजु, काजु भन्दा पनि काजु होइन है, यो अस्ट्रेलियन कटुस हो।
हजुर। ए अँ काजु। हजुर। ए
तर यसमा पातमा काँडा हुन्छ हो, फलमा काँडा हुँदैन।
ए अँ अँ। ए
तपाईँहरू सर्च गरेर हेरे नि भयो युट्युबमा मेकाडेमिया भनेर।
म्याकाडेमिया।
हजुर, यो फल चाहिँ मैले अहिले परीक्षण तपाईँको चाहिँ यो चाहिँ इनर्चिङ भन्छ, यो कलमी होइन, बोटमै झुन्डाएर गर्ने काम हुन्छ तरिका।
अँ। ए यतिखेर एयर लेयरिङ गर्ने?
हजुर, यो जम्मा मैले 36वटा बिरुवा ल्याएर रोपेको छु।
ए
अहिले के हुन्छ यहाँ, कस्तो अवस्था आउँछ यसको, भोलि यसलाई बाँदरले खाँदैन, खान सक्दैन, बाँदरले खान सक्दैन, चराले खान सक्दैन है।
अँ अँ रिजल्ट कस्तो आउँछ होइन? हो। अँ अँ
अब यो वस्तुभाउले पनि खाँदैन भनौँ न यतिकै यो।
हजुर हजुर
तर त्यो नट्स हामी काम गर्ने हुन्छ नि, त्यो हार्डवर्किङ गर्ने मान्छेलाई 4-5 दाना बिहानमा खाएर टक्क काम गर्नु लाग्यो भने त्यो 10 बजीसम्म केही खानु पर्दैन क्या, त्यति इम्युनिटी पावर, त्यस्तो एनर्जी हुन्छ क्या यसमा।
हजुर हजुर। ए त्यस्तो है, त्यस्तै इनर्जी हुन्छ है। अँ अँ
त्यो भएर यो पोखरामा उत्पादन त्यहाँ फल्दैछ।
अँ
त्यहाँ सरहरू हुनुहुन्थ्यो, त्यहाँ बागवानी बाली संरक्षणको सरहरू, त्यहाँ कन्ट्याक्ट गरेर बल्ल ल्याएर यही एरिया अलि यसलाई सुक्खा चाहिन्छ।
हजुर। ए ए
र यो भएर भयो नि राष्ट्रपति पुरस्कार अनि क्षेत्रीयबाट केन्द्रीयमा राष्ट्रपति पुरस्कारको लागि जाँदा त्यहाँ एकदम राजनीति भयो, किनभने त्यहाँ त अब ठुलै पावरको कुरा भयो होइन।
अँ अँ हो, पावरै हुनु पऱ्यो है।
अनि त्यति बेला कृषि मन्त्री उता के भन्छ तराईतिरको के चौधरी भन्ने हुन्थ्यो, लीला जसके हुनुहुन्थ्यो, उहाँले गर्दा उतै सर्लाहीलाई हालिदिनु भयो माछा पोखरीलाई विशिष्ट राष्ट्रपति पुरस्कार।
हजुर। ए हो, उतैलाई विशिष्ट। ए
त्यस्तो भयो। हामी चाहिँ क्षेत्रीयबाट केन्द्रीय पुग्यो, केन्द्रीय पुगेपछि ब्याक भइयो।
ए
एकजना पर्नुभयो हाम्रोबाट चाहिँ परासीको थमन थापा मगर भन्ने, हजुर एकजना पर्नुभयो उहाँ।
गण्डकी प्रदेशबाट। ए
स्याङ्जाको नि छुट्नुभयो, म तनहुँको थिएँ एकजना, म नि यहीँ त्यहीँमा गएपछि ब्याक भयो, हामी कुनै उसमा परिएन।
हजुर।
क्षेत्रीय गएपछि राष्ट्रियको चाहिँ सकिएन।
कति साल भयो तपाईँले यो कृषिमा लाग्नुभएको? धेरै राम्रो गर्नुभएछ है।
ए बाबु यो त मेरो जीवन नै यहीँ हो। मेरो 36 सालको जन्म, त्यो बेलादेखि अहिले चाहिँ म 46 वर्ष हुँदासम्म यहीँ छु।
सुरुवातदेखि नै
अब हेरौँ,
भनेपछि यता बाहिर कतै जानु भएन?
यति रमाइलो छ। त्यही भएर यही डाँडालाई के गर्ने भनेर यहीँबाट उत्पादन भएको, यहीँबाट रमाउँदै गर्दा लगभग लगभग जिल्ला क्षेत्र अहिले त प्रदेश भनौँ सबैले चिन्छन्।
आफ्नै ठाउँमा है। हो हो। तर यो कृषिमा लागेपछि यो फल दिन थालेपछि कस्तो रमाइलो हुन्छ नि त है।
यो त छुट्टै छ नि, पहिलाको माहौल त कस्तो पो थियो अझ।
आनन्द कस्तो मजा, आनन्दै हुन्छ है।
यहाँ बस्दा त यो के देखिन्थ्यो र, यो वारिपारि केही पनि देखिँदैन, डम्म लटरम्म ढाक थियो।
सुन्तला अहिले। हो।
अनि यतिभरिलाई मैले लिड गर्थेँ अनि सबैको जान्थ्यो। यो तल्लो गाउँमा टन्नै सुन्तला थियो, यहाँ पनि थियो, त्यहाँ राम्रै सुन्तला भइसकेको थियो, तर यही रोगले गयो।
यता पनि छ है, ए यहाँ पनि रहेछ त है गाउँ है।
यस्तो छ। रोपेको बिरुवाहरू उतापट्टि छ।
सुन्तलाको बिरुवा हेरौँ न कस्तो।
हजुर हजुर।
अब चाहिँ बल्ल भर्खर लगाएको हो त्यो नयाँ नयाँ बिरुवा लाग्यो,
अब तपाईँको के छ त्यहाँ रोप्ने?
हाम्रो सुन्तला सुरुवात गरेको छ है।
नयाँ बिरुवा चाहिँ फेरि लगाउँदै हुनुहुन्छ रहेछ। Let's see.
हजुर,
हामीले पनि मैले
त्यहाँबाट ल्याउनु भयो कि?
तल गएको कलामी।
नपुगेको खण्डमा चाहिँ 3.75 मिटरसम्म के गरेको छु। त्यस्तो छ। मैले यहाँ के गर्ने भने त्यो सबै सुन्तला थियो कि जम्मै पुरा ठुला रुखहरू।
त्यो तिल हो,
यहाँ नि उसो थियो है।
ऊ त्यहाँ साथी त्यहाँ गोदाम गरेको देखाइदिनु।
यता चाहिँ सुन्तला लाउनु भएको रहेछ। यो सेतो सेतो देखेको भागमा चाहिँ सुन्तला लागेको छ।
त्यो बाटो थियो नि, सबैको सुन्तला भयो। सुन्तला हो। अनि काटेर
बाटो
त्यो ठुलो चाहिँ झिकेँ, यो सानोलाई चाहिँ तल पहिले काट्नुभन्दा पहिले ल्याएर दिएँ।
हजुर।
उठाइदियो उठाइदियो। यो कटुसको चिलौरीको चिउला ल्याएर छापो दिएको थिएँ कि तिमीले।
ल
हजुर।
अनि छापो दिएपछि अनि त्यो माथि लडाएँ रुखहरू, अनि सबै जलाएको हो यो पुरै, यो एरिया जलाएको।
ए त्यसरी जलाउनु पर्दो रहेछ नि त है।
हजुर हजुर, काँडा होइन, त्यो
काँडा हुन्छ भनेर, काँडा हुन्छ भनेर।
त्यो रोग
कारणले
ए ए
लागेपछि जलाउनु पर्दो रहेछ कि।
त्यहाँ हुने ती भाइरस किराहरू, त्यसलाई सार्ने एउटा सिट्रस सिल्ला भन्ने किरा हुन्छ, त्यो किरा पनि त्यो त्यही पर भएको हो नि त केही दिनलाई जलाएको।
हजुर।
भारी हुँदैछ यो। अब मैले फाल्ने काम बाँकी छ। यो तिलले गर्दा अलिअलि मलाई डिस्टर्ब गरिरहेको छ, त्यस्तो छ।
आइया
अब यसलाई चाहिँ यहाँबाट त्यहाँको दूरी ट्याक्क अब 1 बाई 1को खाडल त्यही गर्नु होला।
कतिको दूरी भन्नु होला यो 4 मिटर हो।
यो 4 मिटर, यहाँबाट त्यहाँ 4 मिटर हुनु पऱ्यो। यो खाडल के गर्नु,
यो कलामी बिरुवा पछि पनि बिजु जस्तै ठुलो हुन्छ कलामी बिरुवा?
करिब त्यति ठुलो एरिया लिन्न त्यसले, हुन चाहिँ हुन्छ हुन्छ हुन्छ, त्यो त्यत्रो हाइटमा हुन्छ, त्यो त्यतिको हाइट हुन्छ।
ए ठुलै हुन्छ योभन्दा। ए
अनि यिनीहरू कस्तो हुन्छ भने यसको फल फल्ने क्रम एकदम बाक्लो फल्छ क्या।
ए
अनि तपाईँ पछि थाहा हुन्छ, जेठको अन्तिमतिरबाट असार साउन यी महिनाहरू चाहिँ यिनीहरूलाई ब्रुडिङ गर्नुपर्छ, छाडिदिनुपर्छ फल।
हजुर हजुर। ए कुन राख्ने कुन फाल्ने भनेर
बाक्लो पोइन्टबाट एउटै हाँगामा 8-10 वटै दाना लाग्दिन नि सक्छ, त्यहाँबाट कति दाना राख्ने त?
हो। ए
हामीलाई एउटा फल बराबर चाहिँ 144 पात भन्छ अथवा 44 पात भन्छ होइन, त्यो कतिवटा राख्ने भन्ने किसिमले आफूले हेरेर टक टक छाँट्ने
हो। ए राम्रो छ, राम्रो राख्ने नराम्रो फाल्ने।
हो, नत्र भने पछि लच्किएर पुरै हाँगा भाँचिन्छ।
ए त्यस्तो हुन्छ है।
अनि यस्तो चाहिँ ऊ त्यहाँ यो छ नि टावर, यो देखियो, यसको तलपट्टि छ केबी थापा मगर, उहाँ कोषबहादुर थापा मगर।
हजुर। ए उतापट्टि नि छ जग्गाहरू, बारीहरू?
हजुर, त्यहाँ त ठुलै गाउँ छ नि, मगर बस्ती छ ठुलै, अलि तल अझै राम्रो बस्ती छ।
ए अँ हजुर।
त्यही टावरको जस्ट तल यस्तो घाट देखियो नि, त्यसको सिधा उतापट्टि राम्रो बगैँचा छ, त्यहाँ 1000-1100 बिरुवा छ, यही कलमी हो।
अँ ए ए कलमीवाला ठुलो हुर्किसकेको छ त्यहाँ?
हुर्किसकेको छ मजाले फले, अहिले 20-22 लाख 22-25 लाख कतिको लिनुभएको थियो त्यस्तो हो।
ए
त्यही भएर यो रोप्ने क्रममा अहिलेको बिरुवा यत्रो हुँदै बिस्तारै मैले चाहिँ के हाल्ने भनेपछि यो तिल अहिले यो मलमा भनेपछि यो फाड्नै छ, मैले केही गरेको छैन, उहाँले भने जस्तै देखिएको छैन।
अँ
यहाँ काम कति छ कति गरेँ म फेरि यस्तो भयो, सामाजिक क्षेत्रमा पनि अलि बढी हिँड्ने
अँ अँ यति एरियामा तपाईँले 400 बुटो रोप्नुभयो?
छैन। यहाँ जम्मा 252 फुट छ।
ए 252 उतापट्टि रोप्नु, खाली भएको ठाउँमा रोप्नु भएको छ।
हजुर, यो 252
तपाईँले यो रोप्नलाई खाडल खान्नुभयो कि?
खाडल एक बाई जति यहाँ प्लास्टिक देखिएको छ करिब करिब यत्रै खाडल छ।
अँ अँ 1 घनमिटरको?
एक बाई एकको खाडल।
अँ अँ ए
के के राख्नुभयो तपाईँले उहाँ?
मैले एक लेयर 70 राखेँ मल माटो, फेरि एक लेयर 70 मल माटो गरेर पुरै मैले एक घनमिटर खानेर राखेको।
खाडल भन्नुभयो,
त्यसरी मिक्स चाहिँ गरेन मैले, त्यही एक लेयर माटो हजुर लेयर लेयर गरेको मैले चाहिँ।
लेयर लेयर पार्नुभयो, ऊ राख्नुभयो, हड्डीको धुलो राख्नुभयो हो।
अँ राखेको छु हजुर।
त्यो एक लेयर त्यसलाई पनि छर्नुपर्छ, त्यसको पनि काम छ।
बोनमिल। अँ बोनमिल मैले सुरुमा खाडलमा हालेन, रोप्ने बेला चाहिँ त्यो के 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 मिस्यो 3-4 त्यही कृषि उसबाटै लगेर।
पिनाको धुलो के नजिकै मिसाएर दिनुभयो, त्यो त लङ लाइफ अलि अलि समय हुन्छ, तलैदेखि दियो भने नि त्यसले दिइरहन्छ क्या, लामो समयलाई दिने कुरा हो कि।
हजुर अँ ए अँ त्यस्तो हुन्छ त्यसै।
त्यो पनि फेरि त्यो 2-4 थरी छ, कति रुपियाँ किलो लानुभयो भन्ने मात्रै छ। यहाँ अहिले त बसेँ होइन। यो चाहिँ यस्तो रहेछ, मैले के हो के हो के हो भनिरहेको थिएँ, ठ्याक्कै यो मुनामा बस्छ, ठ्याक्कै मुनाको भाग जम्मै चुसिदिन्छ, यो पतेरै हो, तर सानो कालो कमिला जस्तै छ, यो उड्न सक्दैन।
अँ ए
तर पछि मैले मिचेर हेरेँ त्यसलाई, विषादी मात्र किन गर्ने भनेर मिचेर हेर्दाखेरि मैले ठ्याक्कै पतेरोको एउटा रूप बनायो, सेम ठ्याक्कै पतेरो आयो।
गनाएको गनाउने थियो। ए सानो सानो अझै हुन्छ त।
हो, त्यही एकैचोटि गर्नु।
त्यो रोपेर तपाईँको यति भयो होइन, हाम्रो चाहिँ यति नै थियो होला सायद होइन।
हजुर, बगैँचामै छ के नर्सरीमै छ र छैन? रोप्नुभयो किन?
रोपिसक्यो।
यसलाई घेरा हालेर अनि मैले त्यसले घेरा हाल्दै गरेको बेला यहाँ विषादी के भन्छ पाती र चाहिँ निमको जो ल्याएर यो भित्र चाहिँ ठाडो खाने किरा हुन्छ नि, त्यो किराको हो यो।
ए अँ किरा थियो हो।
जब त्यो औषधि छरेपछि किरा मऱ्यो, तर यो ढल्यो।
तर यो किराले चाहिँ ठ्याक्कै यहाँ तलबाट घेरा लगायो, किरा चाहिँ माथि हुँदो रहेछ, तल चाहिँ नहुने रहेछ, माथि हुने रहेछ जस्तो लाग्यो होइन।
अनि त्यही घेरा लागेको किरा घेरा लागेको माथिल्लो भागमा भित्र चाहिँ उसको सुई छिराएर त्यसपछि अन्डा पार्छ, भित्र पार्छ।
अँ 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 ए अँ अँ तल तल जाने जाने रहेछ।
अनि त्यसैले ओह्रालो लाग्दै माथि खायो भने त सुक्दै जान्छ, खान पाएन, उसलाई पनि त दिमाग छ नि बाँच्नु।
अँ अँ
तल गएपछि जति जाँदै गर्दा खानेकुरा पाइरह्यो, गुदी खायो, त्यस्तो।
अँ मैले पोहोर
अवलोकन गर्ने क्रममा चाहिँ पानी परेको अवस्था। उता पारी एउटा भागमा चाहिँ पानी परेको छ, यता पनि पानी त परेन।
त्यसैलाई हाँगा जान दिने माथि।
यो काँडा काटेपछि त्यसलाई चाहिँ
र छोरी राम्रोसँग पढ्नु है, कुनै बेला यता आएको बेला मलाई नबोल्नु,
हस् हुन्छ, हस् हुन्छ।
कहिले कहिले घुम्न आइरहनु।
अब फल्ने बिरुवा चाहिँ कति पनि छैन होला तपाईँको त होइन?
मैले जिरो गराएको छु, मैले त्यही भएर भन्छु साथीहरूलाई, ल है म त जिरोमा छु, सुन्तला पाकेपछि त तपाईँहरू कहाँ भन्छु, ए कति आउनु।
ए ल दाइ लाग्यो हामी ल।
हुन्छ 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 है त।
हुन्छ त। भाउजू हामी लाग्यो
त्यतातिर पछि
ल दिदीहरू गयौँ है, ल गयौँ।
हुन्छ।
हस् नमस्ते। ल हामी चाहिँ फर्केको अब है। यता दाइ हुनुहुन्छ,
निम यो एउटा बङ्गेर रोपेको छु, ठुलो बङ्गेर, त्यो मोटो मोटो बङ्गेर फल्छ।
ए अँ ए यो चाहिँ है। ए फल दिइसकेको यसले?
यसले अलिअलि फल दिएको थियो, मैले काटेर सानो झुक्को पारेको अहिले।
बुवा यता हुनुहुन्छ।
ए
ल उहाँ
ल बुवा लाग्यो हामी
ल बुवा लागेको
ल सुन्तला रोप्नु थाल्नु भएको बाबुहरूले नि, त्यही भएर यहाँ हेरेर कस्तो हुन्छ भनेर।
हुन्छ बुवा।
अब यहाँ चाहिँ थोरै फलेको रहेछ कि सबै
सबै झरेर तल हेर न ऊ।
बेसी फलेको तल यति फलेको थियो कि यसलाई मैले केही पनि गरेको छैन, यो आफै के हुन्छ।
त नि।
बोर्ड चाहिँ एकदम राम्रो देख्ने है।
हजुर,
हेर्दै फल पनि चिल्लो हुँदो रहेछ नि होइन?
चिल्लो छ, यो चिल्लो दाना हुन्छ, यति राम्रो हुन्छ, तर हुँदैन। त्यही चाहिँ यहीँ खाडल खन्ने मेसिन आएको छ आफ्नै, त्यो झार काट्ने मेसिन, खाडल खन्ने त्यो बेटी 230को यो खाडल खन्ने मेसिन है, अस्ति भर्खर लिएर आएको मैले।
कुन चाहिँ फल खाने? ए ऊ त्यो चाहिँ ए
कति पर्दो रहेछ दाइ?
यो चाहिँ खाडल, यो स्टिलको चाहिँ महँगो छ है। यो काठमाडौँ गएर आफ्नै नगद पैसा हालेर ल्याउनु भयो भने यो एउटा मात्रै बिट भएको 52,000मा पाउँछ।
हो,
मैले यो तिनवटा बिट भएको ठुलो खालको भनेर गर्दा यो अनुदानको 75,000 पऱ्यो।
यो चाहिँ झार काट्ने होइन।
यो झार काट्ने यो हजुर, यो झार काट्ने भयो, त्यो स्प्रे भयो, यो एउटा ट्र्याक्टर हजुर।
मैले यो ट्र्याक्टर राखेको थियो, चलाउनै सकेन, कामलाई धेरै ठुल्ठुलो हो नि है पहाडमा।
सबै सानोमा राख्नुपर्छ 5।
हामीले चाहिँ अवलोकन गरेँ, अनि त्यसपछि हामी चाहिँ फर्केको, बिचमा पानी पनि पर्यो। भिडियो हेरिदिनु होला, इन्जोय गर्नु होला। कति कुरा तपाईँहरूले होइन भिडियोबाट पनि सिक्न सक्नुहुन्छ है। यस्तै छ, अब फर्किनुपर्छ। कस्तो राम्रो मौसम देखिरहेछ नि, पानी पऱ्यो बिचमा, एकदम राम्रो भइरहेछ। ओके, बाई बाई गाइज, अब अर्को भ्लगमा हेरौँला, भेटौँला।
हजुर भाइ,
Bye guys.
हजुर।